नमस्ते, म विश्व आचार्य। यतिखेर नेपालको राजनीति एक प्रकारले तरङ्गित बनिरहेको छ। यो अवस्थामा नेपाली जनताहरू धेरै हदसम्म निराश भएको अवस्था पनि व्यक्त गर्ने गरिएको पाइएको छ। यसै सन्दर्भमा आज हामी यो परिस्थितिमा मजदुर श्रमिक वर्गहरूले नेपालको राजनीतिमा कुन प्रकारको भूमिका खेल्न सक्छन्, मजदुरहरूका समस्याहरू के हुन सक्छन्, यस्तो राजनीतिक तरलताका बीच मजदुरहरूको अधिकार, उनीहरूलाई शक्तिमा पुर्याउने कुरालाई कसरी स्थापित गर्न सकिन्छ लगायतका विषयवस्तुहरूमा कुराकानी गर्ने कोसिस गर्दैछौँ। मसँग आज जनता समाजवादी ट्रेड युनियनका अध्यक्ष लालध्वोज नेम्बाङ हुनुहुन्छ। उहाँसँग रहेर आज हामी आजको जल्दो बल्दो विषयवस्तु र मजदुरसँग सम्बन्धित केही सवालहरूमा कुराकानी गर्ने कोसिस गरिरहेका छौँ। म उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। कार्यक्रममा तपाईँलाई स्वागत छ।
धन्यवाद।
अहिले के गर्दै हुनुहुन्छ? आराम हुनुहुन्छ तपाईँ?
आरामै छु सर।
के गर्दै हुनुहुन्छ अहिले?
अहिले म समाजवादी ट्रेड युनियन महासङ्घको केन्द्रीय अध्यक्ष भएको नाताले मैले ट्रेड युनियनकै मजदुरहरूकै काम गर्दैछु।
मजदुरहरूको काम गरिराख्नु भएको छ। मजदुरहरूको काम भन्नाले कस्तो कस्तो कामहरूलाई अहिले अगाडि बढाइराख्नु भएको छ?
मजदुरहरूको काम भनेको अब यतिखेर विशेष गरेर पोहोरदेखिको जुन कोभिड-19 कोरोना महामारीले पारेको जुन असर छ हैन, सबैभन्दा बढी त्यसको असर चाहिँ महामारीको असर मजदुरहरूलाई परेको छ हैन। मजदुरहरूको अब रोजगारी कटौतीदेखि लिएर मजदुरहरूको निष्कासनदेखि लिएर काम गरेको पैसाहरू नपाउनेदेखि लिएर यी यावत कुराहरू समस्याहरू छ। यी समस्याहरू सँग म जुझ्दैछु, सङ्घर्ष गर्दैछु।
सङ्घर्ष गरिराख्नु भएको के छ अहिले मजदुरहरूको नेपालमा अवस्था कस्तो छ, पोजिसन कुन अवस्थामा छ होइन? अहिले चाहिँ अब धेरै प्रकारका ट्रेड युनियनहरू, मजदुर सङ्गठनहरू आइराखेका छन्। यिन सङ्गठनहरूले जुन प्रकारले चाहिने भूमिका खेल्नको लागि उत्प्रेरित गर्छन्, पछि गएर मजदुरहरूलाई धोका हुन्छ पनि भन्ने गरिएको छ। तपाईँहरूको तर्फबाट कस्तो लाग्छ, यो कुरा सत्य हो या गलत हो?
अनि त्यो अहिलेसम्म पुरानो अब सङ्गठनहरूको व्यवहार हेर्ने हो भने यो कुरा अब मा सत्यता पनि छ हैन। मजदुरहरूको नाममा अब जसरी व्यवसायीहरूसँग साँठगाँठ गरेर मजदुरहरूलाई धोका दिँदै आएका उदाहरणहरू अब थुप्रै छ हैन। त्यो सत्य कुरा हो। अब यतिखेर सबभन्दा समस्या भनेको चाहिँ मजदुरहरू, अहिले पनि मजदुरहरू 13,450 जुन तलबमा काम गर्नु परिराखेको छ, त्यो 13,450 पनि यो कोरोना महामारीको कारणले अब अहिले नपाइराखेको अवस्थाहरू छ हैन। यो अघिल्लो वर्ष साउन 1 गतेदेखि वेतन वृद्धि हुनुपर्ने, त्यो पनि भएन कोरोना महामारीको कारण देखाएर। अनि यसपालि यो वैशाख 18 गते मई दिवसको दिन पारेर प्रधानमन्त्री केपी ओलीले मजदुरहरूको वेतन वृद्धि चाहिँ अब 1500 भनेर चाहिँ यो साउन 1 गतेदेखि लागू हुने भनेर घोषणा गरेको छ हैन। त्यसकारण अब अहिलेको महँगीको अनुपातमा हेर्ने हो भने अब यो 13,450ले मजदुरहरू बाँच्न सक्ने स्थिति पनि छैन। त्यसैमा एकछिनको लागि 1500 नै प्लस गर्यो भने पनि अहिले यो अहिलेको महँगीको अनुपातमा हेर्ने हो भने यो मजदुरहरूलाई चाहिँ मजदुरहरू बाँच्न सक्ने स्थितिहरू एकदम छँदै छैन हैन। त्यसकारण सबैभन्दा यदि समस्या छ, समस्यामा छन् भने मजदुरहरू नै छ र मजदुरहरूलाई नै छ।
अब नेपालको मजदुर आन्दोलन कति विश्वसनीय कति अविश्वसनीय भन्ने किसिमले पनि गइराखेको छ। हजुरले भने जस्तै धेरै मान्छेहरूले त धेरै नेताहरू, धेरै राजनीति गर्ने राजनीतिक दलका नेताहरू मजदुरको आन्दोलनबाट मुलुकको कार्यकारी पदमा पनि पुगेको अवस्था छ, प्रधानमन्त्रीहरू पनि भए। तर केवल मजदुरहरूलाई सत्ताको भऱ्याङ मात्रै बनाउने किसिमको भयो भन्ने किसिमले पनि हामीले तपाईँहरूलाई अथवा ट्रेड युनियनसँग सम्बन्धित कार्यकर्ता नेताहरूलाई यस्तो प्रकारले आरोप लगाउन मिल्छ?
होइन, त्यो व्यवहारिक रूपमा अब हेर्दाखेरि वास्तवमा भने अहिले अब त्यही नै देखिन्छ जे आरोप लगाइरहेछ होइन। हिजो मजदुरबाट राजनीति गरेर प्रधानमन्त्रीसम्म भएका नेताहरू जस्तो गिरिजाप्रसाद कोइराला, मनमोहन अधिकारी लगायतका नेताहरूको कुरा गरौँ न, उहाँहरूको पृष्ठभूमि हेर्ने हो भने अब मजदुरबाटै मजदुरमा काम गरेरै आएका नेताहरूको पाइन्छ पृष्ठभूमि हेर्ने हो भने। तर उहाँहरूले कम्तीमा पनि त्यो आफ्ना जुन वर्गले नै बिर्सेर होइन चाहिँ काम चाहिँ के गर्नुभयो भन्दाखेरि सत्तामा पुगेपछि प्रधानमन्त्री भएपछि होइन अर्को वर्गको मात्रै काम गर्यो, मजदुर वर्गको काम गरेन। त्यसकारण त्यो आरोप लाउनु होइन स्वाभाविक पनि हो होइन। मजदुरको पक्षमा अहिले केही पनि काम नगर्नु होइन, मजदुरको हितमा काम नगर्नु, मजदुरको निम्ति भनेर चाहिँ ऐन कानुनहरू नबनाउनु होइन, संविधानमा मजदुरहरूलाई सम्बोधन नगर्नु होइन, कम्तीमा पनि मजदुरको नेताहरू पुगिसकेपछि हिजोको आफ्ना उसलाई चाहिँ बिर्सिनुहुन्न थियो कि होइन, तर बिर्सेर आफ्ना वर्गै बिर्सेर अर्कै वर्गको निम्ति काम गर्न थाले, काम गरे भयो होइन। त्यसकारण यस्तो खालको अब आरोपहरू आउनु स्वाभाविक हो भन्ने मलाई लाग्छ है।
मेरो अलिक घाँटीमा अड्के जस्तो भयो। ओके, अब मजदुर आन्दोलन, मजदुरहरूको अधिकार स्थापित गर्ने कुरा, मजदुरहरूलाई शक्तिमा पुर्याएर चाहिँ उनीहरूको आवाज, उनीहरूको माग, उनीहरूलाई एक प्रकारले चाहिँ स्थापित गराउने कुरालाई तपाईँको ट्रेड युनियनले चाहिँ कसरी भूमिका निर्वाह गर्छ?
यो हाम्रो ट्रेड युनियनले को पहल भूमिका के हो भन्दाखेरि अहिलेको यो पुँजीवादी जुन व्यवस्था छ, मुलुक छ, यो पुँजीवादी व्यवस्था मुलुकबाट मजदुरहरूलाई कुनै पनि हालतमा होइन किमार्थ पनि सत्तामा शक्तिमा होइन पहुँचमा पुर्याउन सकिने स्थिति छैन होइन। यो किनभने यो व्यवस्थाले दिँदै दिँदैन होइन। अनि अर्को भन्दै गरेको अर्को यो चाहिँ यो राज्य केन्द्रित जुन समाजवाद छ, समाजवादको कुराहरू छ होइन, यो समाजवादले पनि वास्तविक मजदुरहरूलाई चाहिँ मजदुरहरूको मुक्तिको निम्ति मजदुरहरूलाई पावरमा शक्तिमा पुर्याउनु सक्ने होइन रहेछ भन्ने कुरो व्यवहारिक रूपमा पुष्टिहरू भएको छ होइन। त्यसकारण हामीले हाम्रो सङ्गठनको चाहिँ के छ, ठाउँमा के छ भन्दाखेरि यो श्रमिक वर्गलाई चाहिँ शक्तिमा पुर्याउनको निम्ति होइन चाहिँ अब एउटा नयाँ खालको एउटा चाहिँ वैकल्पिक खालको एउटा चाहिँ समुन्नत अथवा सङ्घीय समाजवाद ती व्यवस्थाले मात्रै यो मजदुरहरूको चाहिँ अहिलेको जुन समस्यालाई हल गर्न सक्छ, सम्बोधन गर्न सक्छ, त्यो व्यवस्थाले मात्रै मजदुरहरूलाई चाहिँ पावरमा पुर्याउन सक्छ भन्ने हामीले लागिराखेको छ। त्यो हामीले त्यही विश्वास र त्यही भएर हामीले सङ्घीय समाजवाद तिरै हामी आकर्षित, यो चाहिँ व्यवस्थातिर हामी अलि आकर्षित पनि छौँ होइन, हामीले विश्वास पनि छ।
समाजवादको कुरा गर्दै गर्दा समाजवाद त प्राय नेताहरूलाई मात्रै लाग्ने भयो नि त, मजदुरहरूको पक्षमा त भएन नि यहाँ कुराहरू। जस्तै अब सामाजिक सुरक्षा कोषलाई पनि प्रभावकारी कार्यान्वयन गर्न नसकेका तपाईँको उदाहरणहरू नेपालमा छन् होइन। तपाईँहरूले तपाईँको विश्वास गरिराख्नु नराख्नु भएको अवस्था छ। सामाजिक सुरक्षा कोषको कुरालाई जोडेर हेर्ने हो भने त अहिले पनि मजदुरहरू तपाईँको त्यही कुराले पनि तपाईँको चाहिँ पेलिराखेका छ, पीडित भइराखेका जस्तो देखिन्छ।
हो, त्यही त, त्यसैले मैले भन्दैछु यो दुईवटा समाजवाद, एउटा चाहिँ कम्युनिस्टहरूले भनेको समाजवाद र पुँजीपतिहरूले भनेको पुँजीवाद होइन, यो दुईवटा वादले चाहिँ मजदुरहरूको हित गरेन अहिलेसम्मको व्यवहारमा। त्यो अहिले हेरौँ,
त्यो व्यवस्था अथवा भनौँ न जुन परिकल्पनाकार हुनुहुन्छ यो समाजवादी व्यवस्थामा मजदुरहरूको हक अधिकारलाई स्थापित गराउने कुराहरूको कुरामा चाहिँ जुन प्रकारको परिकल्पनाकार अथवा भनौँ न यो सिद्धान्त फेल भएको हो कि नेपालका नेता फेल भएका हुन् कि के हो खास चुरो कुरो चाहिँ?
यो मलाई लाग्छ यो यसको यो सिद्धान्त र सिद्धान्तकार जुन समाजवादको सिद्धान्तकार भनेको एउटा चाहिँ कार्ल मार्क्स नै हो होइन। कार्ल मार्क्सले भनेको कुरालाई चाहिँ वास्तवमा अरू जुन नेताहरू भनौँ न पार्टीहरूले हैन, त्यसले चाहिँ कार्ल मार्क्सले जे कल्पना गरेर चाहिँ समाजवाद, मजदुरहरूको मुक्तिको कुरा हैन, समानताको कुराहरू गरेको थियो हैन, तर त्यसको उल्टो चाहिँ पार्टीहरूले हैन त्यो चाहिँ काम गरेको भएर त्यो चाहिँ नभएको हो हैन। यो चाहिँ सिद्धान्त जुन समाजवादको प्रतिपादक जुन कार्ल मार्क्सले जुन जसरी चाहिँ मजदुरहरूको मुक्ति, समानताको कुराहरू गरेको थियो हैन, त्यो अनुसार चाहिँ पार्टीहरूले नै, कम्युनिस्ट पार्टी हौँ भन्नेहरूले नै त्यो काम नगरेर यस्तो खालको समस्या आएको हो हैन। अनि अर्को यता पुँजीवादको त स्वाभाविकै हो, उसले चाहिँ एकदम निजित्वलाई चाहिँ एकदम बढी प्राथमिकता दिने हो। त्यो प्राथमिकताले के हुन्छ भन्दाखेरि पुँजीवाद भनेको एकले अर्कालाई चाहिँ अब शोषण नगरिकन अब माथि जानु सक्दैन हैन, मुनाफा कमाउनु सक्दैन। त्यसले गर्दाखेरि पुँजीवादले मजदुरको मुक्ति गर्छ भनेर त त्यो त कसैले भने पनि छैन, त्यो कल्पना गरे पनि छैन, त्यो सम्भव हुने कुरा पनि होइन।
ओके, भनेपछि अलिकति तपाईँहरू चाहिँ पुँजीवाद विरोधी भएर मजदुरहरूको चाहिँ वकालत गरिराख्नु भएको छ। यसै बिचमा चाहिँ सामाजिक सुरक्षा कोषको जुन कुरा छ, कस्तो अवस्थामा अगाडि बढेको छ, कस्तो कार्यान्वयन भइराखेको छ, तपाईँले आफ्नो दृष्टिकोणबाट, आफ्नो कोणबाट यो प्रभावकारी ढङ्गले कार्यान्वयन भइरहेको छ या छैन भनेर भन्नुपर्दा कसरी भन्नुहुन्छ?
अनि यो सामाजिक सुरक्षा कोष पनि यही पुँजीवादीहरूले नै बनाएको हो हैन। पुँजीवादीहरूले चाहिँ के गरिदियो भन्दाखेरि अब त्यहाँ दोहोरो अर्थ लगाइदिएको छ हैन। त्यसकारण त्यहाँ मजदुरहरूले कन्फ्युजन, लगानी गर्नेहरूले कन्फ्युजन, लगानीकर्ताहरूले कन्फ्युजन गरिदिएको छ। त्यसकारण त्यो चाहिँ हामी संशोधन, त्यसले सामाजिक सुरक्षा कोषलाई प्रभावकारी ढङ्गले लागू गर्नुको निम्ति, क्रियान्वयन गर्नुको निम्ति संशोधन जरुरी छ। किनभने संशोधन नगरिकन यही अवस्थामा चाहिँ त्यो पूर्ण रूपमा कार्यान्वयनमा ल्याउन सक्ने स्थिति पनि छैन र आउनु पनि आउँदैन। हो, त्यो नआउनु भनेको सिङ्गो चाहिँ श्रमिकहरूलाई चाहिँ घाटा हुने हो, राज्यले घाटा हुने काम हो होइन। त्यसले गर्दाखेरि यहाँ अहिले चाहिँ एकतर्फी मजदुरहरूलाई चाहिँ लगानी गर्नु लाउने होइन, राज्यले केही पनि लगानी गर्नु नपर्ने होइन, यो जुन खालको प्रविधि छ होइन, यो त बेठिक हो नि त होइन। हामीले हिजो भनेको त के हो भन्दाखेरि राज्यको पनि यहाँ लगानी हुनुपर्छ, मजदुरको र व्यवसायी यो त्रिपक्षीय चाहिँ लगानी हुनुपर्छ भन्ने कुरा थियो नि त होइन। त्यही लाइनमा हाम्रो छलफल थियो होइन, हामी सुझावहरू दिएका थियौँ होइन, बहस छलफलहरू अन्तर्क्रियाहरू धेरै पटक गरेको थियौँ। तर चाहिँ बनाएर बाहिर ल्याउँदा घोषणा गर्दाखेरि राज्यले चाहिँ एक रुपियाँ पनि लगानी नगर्ने खालको चाहिँ घोषणा गरिदिनु भएको छ होइन। त्यसकारण राज्यकै लगानी नहुने त्यस्तो पनि हुन्छ। यहाँ त राज्यको पनि लगानी हुनु पऱ्यो नि त, श्रमिकको एकतर्फी लगानी गर्ने होइन, अनि चाहिँ राज्य चाहिँ पन्सिने त्यस्तो पनि हुन्छ र। यो सामाजिक सुरक्षा कोषमा त होइन श्रमिकले पनि आफ्नो लगानी गर्ने, राज्यले पनि गर्ने, व्यवसायीहरूले पनि गर्ने भन्ने थियो पहिले त, त्यो त भएन होइन। यहीँनिर बेइमानी गर्यो राज्यले, यहीँनिर ढाँट्यो होइन।
तपाईँहरूको यसमा योजना के छ?
हाम्रो विरोध छ, यो संशोधन हुनुपर्छ र प्रभावकारी ढङ्गले चाहिँ यसलाई चाहिँ सामाजिक सुरक्षा कोषले लागू गरेर जानुपर्छ भन्ने।
यसो भन्दै गर्दा तपाईँले जुन ढङ्गले भनिराख्नु भएको छ, जनताले विश्वास गर्लान्, मजदुरहरूले विश्वास गर्लान् तपाईँहरूलाई, जुन तपाईँहरूले बोलिराख्नु भएको छ? किनकि नेपालमा अहिलेसम्म धेरै मजदुर सङ्गठनहरूले मजदुरहरूमाथि चाहिँ आफूलाई परिस्थिति परेको बेला सत्ताको भऱ्याङ बनाएर सत्तामा पुगेका प्रशस्त, हामीले अघि बहस गरे अनुसार पनि प्रशस्तै उदाहरण छ, तपाईँ आफैले पनि भनिराख्नु भएको छ। यति धेरै सङ्गठनहरूले तपाईँको चाहिँ मजदुरहरूलाई धोका दिए भनौँ एक प्रकारले, किनकि सत्तामा तपाईँको जति बेला राजनीतिक तरलता अवस्थामा आउँछ त्यस्तो अवस्थामा मजदुरहरूको लागि कुनै कुरा सोचिन्न, मजदुरहरूलाई त्यो ठाउँमा पुर्याउने तपाईँको चाहिँ सम्भावना धेरैभन्दा धेरै कम छ। मजदुरहरूको जस्तै सत्ता परिवर्तन हुने बेलामा सत्ताकै मात्रै कुरा हुन्छ, को प्रधानमन्त्री, को मन्त्री, को सांसद बन्ने भन्ने भन्दा बाहेक चाहिँ मजदुरहरूका त्यस्तो बेलामा कहिले कुरा उठाउनु हुँदैन। एउटा साधारण नेता पनि मजदुरहरूलाई के छ, कस्तो छ, उनीहरूको क्याम्पमा कसरी बसेका छन्, कुन ढङ्गले गरेका छन्, कुन ढङ्गले मजदुरहरूलाई फेसिलिटेट गर्न सकिन्छ, अन्तर्राष्ट्रिय मापदण्ड, विकासको मापदण्डमा आधारित भएर मजदुरहरूलाई कुन ढङ्गको चाहिँ सुविधा दिन सकिन्छ भनेर कसैले पनि गरेको देखेको पाइएको छैन। यस्तो अवस्थामा तपाईँहरूलाई नै विश्वास कसरी गर्छन् मजदुरहरूले?
यो विश्वास गर्न मजदुरहरूले चाहिँ अब यही अवस्थामा त हामीले विश्वास मजदुरहरूले अब गर्दैन, किनभने सबै ट्रेड युनियनहरू यस्तै हुन्छन् होइन, आखिरी मजदुरलाई धोकै दिन्छन् होइन, मजदुरको नाममा चाहिँ आखिरी मजदुर विरोधी गतिविधि गर्छन् नै भन्ने खालको व्यापक रूपमा चाहिँ मजदुरहरूलाई चाहिँ अहिले दिमागमा त्यो भ्रम परेको छ होइन। तर अब हामी कुन कस्तो बेला कस्तो अवस्थामा हामी मजदुरहरूको मन जित्न सक्छौँ भन्दाखेरि यो अहिले हामीले भन्दै गरेको कुराहरू व्यवहारमा, साँच्चीकै व्यवहारमा मजदुरहरूकै हकहित र पक्षमा चाहिँ हामी कार्यान्वयन व्यवहारमा ल्याउनुको निम्ति होइन, लागू गर्नुको निम्ति चाहिँ हाम्रो एउटा खालको अनुकूल परिस्थिति राज्यमा आउनुपर्छ होइन। त्यो अनुकूल परिस्थिति आउने बित्तिकै हामी यो चाहिँ हामी व्यवहारमा देखाउने बित्तिकै मजदुरहरूलाई हामीले विश्वास गर्छ र व्यवहारमा नदेखाइन्जेलसम्म, किनभने अरू अरू पुरानो भनौँ न अरू अरू ट्रेड युनियनहरूले चाहिँ मजदुरहरूलाई बिच्क्याएको छन् होइन। त्यसकारण मजदुरहरू चाहिँ ट्रेड युनियनको नेताहरू देख्ने बित्तिकै डराउनु पर्ने, भाग्नु पर्ने होइन। यसले अब हामीले के गर्नु आयो, कहाँ के भनेर ठग्नु आयो होइन, यसले बा व्यवसायसँग मिलेर हाम्रो जागिर पो खाइदिन आयो कि भन्ने खालको त्यो तरङ्ग छ होइन। त्यसले अन्त गर्नको निम्ति हामीले अन्तत व्यवहारबाटै पुष्टि गर्नुपर्छ। त्यो पुष्टि गराउनुको लागि अहिले हामीले भन्दै गरेको यो सामाजिक सुरक्षा कोषलाई संशोधन गर्नुको निम्ति अब विभिन्न के अरे श्रम ऐनहरू त्यस्तै छ, यिनीहरूलाई संशोधन गर्नुको निम्ति एउटा चाहिँ हाम्रो अनुकूल चाहिँ वातावरण बन्नुपर्छ। त्यो भन्नु खोजेको चाहिँ के भन्दाखेरि अब सत्ता सरकार चाहिँ पनि अलिकति प्रगतिशील टाइपको चाहिँ सरकारहरू सत्ताहरू बन्नुपर्छ हो। त्यो बेला हामीले त्यहाँ माग राख्ने हो, छलफल गर्ने हो होइन, भएन भने आन्दोलन गर्ने हो होइन। त्यसो गरेर चाहिँ मजदुरहरूको पक्षमा ऐनहरू संशोधन गर्ने हो, मजदुरको पक्षमा संशोधन गरेर ल्याउने हो। यो ल्याइसकेपछि गरिसकेपछि मात्रै मजदुरहरूले विश्वास गर्न सक्छ, भनेकै भरमा मजदुरहरूले विश्वास गर्न गाह्रो हुन्छ। मैले अघि भने अहिले पनि मजदुरहरू चाहिँ 13,450मा बाँच्नु त बाध्य भइराखेका छन् होइन। अब तलब वृद्धि हुनुपर्ने, भोरे हुनुपर्ने, पोहोर श्रावण 1 गतेदेखि हुनुपर्ने, त्यो भएन होइन। अहिले पनि यसपालिको मई दिवस वैशाख 18 गते प्रधानमन्त्री केपी ओलीले चाहिँ आफ्नै ढङ्गले घोषणा गरेर 1500 मजदुरको तलबमा वृद्धि भयो, यो श्रावण 1 गतेदेखि लागू हुन्छ भनेर घोषणा गर्नुभएको छ। हावातालमा के 1500 वृद्धि गरेर अहिलेको मजदुर बाँच्न सक्छ? मजदुरको तलब न्यूनतम पनि अहिलेको चाहिँ महँगीको अनुपातमा चाहिँ 35,000 जति हुनुपर्छ, अनि मात्रै एउटा चाहिँ सामान्य मजदुर चाहिँ बाँच्न सक्छ काम गरेर, होइन भने मजदुरले गाह्रो हुन्छ।
तपाईहरुलाई मजदुरहरूले नै विश्वास गर्छन् भन्ने किसिमको आधारहरू के के छ? तपाईहरुलाई जस्तै अब धेरै मजदुरहरूलाई, श्रमिक वर्गहरूलाई न्याय प्राप्तिका निम्ति अथवा रोजगार प्राप्तिका निम्ति पर्याप्त मात्रामा सेवा सुविधाका निमित्त सङ्घर्ष गरेर सङ्घर्ष पश्चात चाहिँ उनीहरूले पाएको धोकाको कारणले गर्दा धेरै ट्रेड युनियन र सङ्गठनहरूलाई मजदुरहरूले अहिले विश्वास गर्न चाहिँ धेरै गाह्रो भइसकेको अवस्था छ। त्यस्तो बिचमा तपाईँहरू हुनुहुन्छ, कसरी विश्वास गर्लान्?
अब मजदुरहरूलाई हामीले विश्वास गर्ने आधार भनेको एकदम हाम्रो सङ्गठनले मजदुरहरूको पक्षमा काम गर्ने र त्यसको रिजल्ट दिने। मजदुरले चाहिँ विश्वास गर्ने आधार भनेको मुख्य आधार नै रिजल्ट हो होइन। हामीले जबसम्म मजदुरहरूको पक्षमा काम गरेको र नगरेको चाहिँ त्यो रिजल्ट आउँदैन, रिजल्ट नआइन्जेलसम्म त विश्वास गर्दैन। जब रिजल्ट हामी ल्याउँछौँ त्यसपछि मजदुरहरूलाई हामीले विश्वास गर्छ।
कसरी रिजल्ट ल्याउनुहुन्छ? जस्तै अब तपाईँहरूलाई रिजल्ट ल्याउनको लागि फेरि पनि एउटा प्रकारको सङ्गठन आवश्यक हुन्छ, मजदुरहरूसँगै पुग्नु पर्यो। त्यस्तो बेलामा त तपाईँहरूले आफूलाई के गर्नु पर्यो भन्दा त हामी जसरी पनि तपाईँहरूको सेवा सुविधा अथवा भनौँ मजदुरहरूको हकहित अथवा मजदुरलाई दिनुपर्ने न्याय जुन हामीले निर्दिष्ट गरेको, हाम्रो पार्टी हाम्रो ट्रेड युनियनले निर्दिष्ट गरेको जुन उद्देश्य हो, जुन आन्दोलनको रूपरेखा हो, त्यो अनुसार चाहिँ तपाईँहरूलाई हामी जसरी पनि गर्छौँ, आउनुहोस् त भन्नु पर्यो।
पर्यो।
कसरी सम्भव छ? त्यस्तो बेलामा चाहिँ कुन सिराबाट विश्वासको वातावरण सिर्जना गर्नुहुन्छ यहाँहरूले?
त्यो सम्भव छ। पहिलो कुरा चाहिँ मजदुर कस्तो हुन्छ भने मजदुरहरू पनि विभिन्न के अरे प्रकृतिमा काम गर्ने मजदुरहरू हुन्छन्, अनौपचारिक क्षेत्रमा औपचारिक क्षेत्रमा काम गर्नेहरू हुन्छन् होइन। त्यहाँ एकछिनको लागि कुनै एउटा प्रतिष्ठानमा काम गर्ने मजदुरहरूलाई त्यहाँका ओनरले अथवा त्यहाँको व्यवस्थापनले हैन निष्कासन गर्ने अथवा राज्यले तोकेको सेवा सुविधाहरू नदिने हैन, राज्यकोले निर्माण गरेको ऐन कानुनहरू त्यहाँ लागू नगराउने अब स्थितिहरू आयो भने हामी त्यो कुराहरूमा चाहिँ एकदम लागू गराउनेतिर हामी लाग्छौँ, आन्दोलन गर्छौँ हैन, हामी प्रेसर गर्छौँ, हामी राज्यलाई पनि खचखच्याउँछौँ र व्यवसायलाई पनि खचखच्याउँछौँ र त्यहाँका मजदुरहरूको चाहिँ अधिकारहरू हामी दिलाएरै छोड्छौँ हैन। त्यो गर्नुको लागि हामी मजदुरहरूको बिचमा जानुपर्छ हैन, मजदुरहरूसँग भेटघाट सङ्गठन बनाउने, भेटघाट गर्ने, परेको समस्याहरूलाई चाहिँ समाधान गर्ने हैन। त्यो के विषयमा उसले समस्या परेको छ, एकैचोटि आम मजदुरले समस्या पर्दैन हैन। अब एउटा कारखानामा एउटा समस्या छ, अर्को कारखानामा अर्को समस्या छ हैन। एउटा असङ्गठित क्षेत्रमा काम गर्ने मजदुरहरूको एउटा समस्या छ हैन। यी कामको प्रकृति अनुसारको समस्याहरू आउँछ हैन। ती समस्याहरूलाई हामीले चाहिँ पहिचान गर्ने हो हैन, ती इस्युहरूलाई चाहिँ हामी पहिचान गर्ने हो हैन, ती मुद्दाहरूलाई पहिचान गर्ने हो हैन, ती अनुसार हामीले ट्रिट गर्ने हो हैन। मजदुरको हितमा पक्षमा हामीले काम गर्ने बित्तिकै चाहिँ त्यो रिजल्ट भनेको त्यही हो, त्यो रिजल्ट आउँछ हैन। त्यसैको आधारमा मजदुरहरूलाई हामीले विश्वास गर्ने हो कि।
ओके, अहिले नेपालको राजनीति एकदम तरल अवस्थामा छ। राजनीति कता जान्छ, कुन दिशामा गएर चाहिँ यो भनौँ न एउटा ड्राइभरले हाँकेको गाडी ठिक ठाउँमा पुगेर रोकिन्छ कि रोकिँदैन भन्ने किसिमको कुराकानी छ अहिले नेपालको अवस्था। यस्तो अवस्थाको बिचमा समाजवादी ट्रेड युनियनको भूमिका अथवा व्यक्तिगत हिसाबले श्रमजीवी वर्गको हिसाबले तपाईँहरूले मजदुरहरूलाई आह्वान गरेर गर्ने भूमिका, मजदुरहरूलाई न्याय स्थापित गराउनको निमित्त तपाईँहरूले चाल्ने कदमहरू के हुन सक्छन्? समग्रमा मजदुरहरूको अहिलेको भूमिका, किनकि मैले यो प्रसङ्ग किन तपाईँलाई भनिरहेको छु भने सत्ताकै लागि मात्रै हामी सधैँ मजदुरहरूको भर्याङ चढ्ने हो भने यस्तो परिस्थितिमा पनि त मजदुर निर्णायक बन्न सक्छन् भनेर मैले भन्दा तपाईँले यो प्रश्नको उत्तर कसरी दिनुहुन्छ?
यसको उत्तर चाहिँ मजदुरहरू भनेको जहिले पनि मैले नेपालकै इतिहास हेर्दा पनि पढ्दा पनि, अन्तर्राष्ट्रिय मजदुर इतिहासहरू हेर्दा पनि पढ्दा पनि हैन, मजदुरहरू जहिले पनि क्रान्तिकारी नै हुन्छन् हैन, अग्रगमनकै पक्षमा हुन्छन् हैन। अहिलेसम्मको इतिहासहरू हेर्दाखेरि निर्णायक सङ्घर्षहरू आन्दोलनहरूमा मजदुरहरूको जबसम्म निर्णायक भूमिका हुँदैन तबसम्म ती आन्दोलनहरू सफल भएको देखिँदैन। नेपालकै अब त्यो राणा शासन फाल्ने आन्दोलनमा 2003 सालमा चाहिँ विराटनगरको जुट मिल्सका मजदुरहरूले चाहिँ त्यहाँबाट आन्दोलन सुरु गर्यो। अन्तिममा गएर 4 सालसम्म पुग्दाखेरि जस्तो अब ट्र्याक्टरलाई ट्याङ्क बनाएर चाहिँ अब राणा शासन विरुद्ध धावा बोलेको हैन देखि लिएर यही 2046 सालकै कुराहरू गरौँ, 65-63 सालकै कुराहरू गरौँ हैन, 10 वर्षे जनयुद्धकै कुराहरू गरौँ हैन, मधेस आन्दोलनकै थारू आन्दोलनकै कुराहरू गर्दाखेरि पनि त्यहाँ अत्याधिक रूपमा मजदुरहरूको सहभागिता छ हैन, मजदुरहरू चाहिँ उत्रिएको छ। र अहिले यही केपी ओलीले गत पुस 5 गतेदेखि पटक पटक अहिले दोस्रो पटक प्रतिगमन गरेका छ, पटक पटक उहाँले चालेको कदमको विरुद्धमा मजदुरहरू छन्। मजदुरहरू जहिले पनि अग्रगमनको पक्षमा छन्, त्यसकारण पक्षमा कहिले पनि उनीहरूले चाहिँ मान्दैन, स्वीकार्दैन। त्यसकारण अहिले पनि हामीले यतिखेर हाम्रो ठाउँमै चाहिँ के छ भन्दा प्रतिगमन र अग्रगमनको बिचमा टकराव छ हैन। हामी करोडौँ मजदुरहरू चाहिँ अग्रगमनकै पक्षमा छ। सायद आज सम्मानित सर्वोच्च अदालतले चाहिँ एउटा केस सुनाइ चाहिँ सायद सुनाइ पनि सक्यो होला हैन, चाहिँ अग्रगमनको पक्षमा अथवा चाहिँ संसद पुनर्स्थापना गरेर चाहिँ प्रतिपक्ष दलको नेता जुन 146 संसदहरूलाई चाहिँ सर्वोच्चमा चाहिँ हस्ताक्षरसहित चाहिँ के अरे ऊ पेस गरेको थियो, त्यसको पक्षमा निर्णय आयो रे भनेर मैले त्यो चाहिँ यसो चाहिँ सुनेको छु होइन। त्यो मैले न्युजहरू हेर्नु पाएको छुइनँ, पढ्नु पाएको छुइनँ होइन। त्यसकारण अन्तत जसले जे भने पनि मजदुरहरूको जित र मजदुरहरूकै पक्षमा, अग्रगमनकै पक्षमा चाहिँ आन्दोलनहरू सफल भएको र देख्छु। र अहिलेको उसमा चाहिँ
आजको केसलाई मैले तपाईँले बिचमा रोकेँ। आजको केस जुन छ, सर्वोच्च अदालतले गरेको फैसला, त्यो फैसलाले जुन आदेश दियो, त्यो आदेश दिएका जुन व्यक्ति हुनुहुन्छ प्रधानमन्त्री बन्दै हुनुहुन्छ उहाँ, यदि सर्वोच्चले दिएको आदेश आजको अपुष्ट खबर हो, यद्यपि हामीले बहस गर्दै गर्दै यदि सर्वोच्च अदालतले परमादेश मार्फत नयाँ सरकार निर्माण गर्ने कोसिस गर्यो भने त्यो सरकारले तपाईँलाई लाग्छ मजदुरहरूको विषयमा केही बोल्ला, काम गर्ला?
त्यो मजदुरहरूको पक्षमा काम गर्छ भनेर त मलाई विश्वास छैन र लाग्दैन पनि। अनि किनभने पटक पटक टेस्टिङ भएको नेताहरू नै हो सरकार।
होइन, यहाँ त जस्तै मैले तपाईँलाई रोकेँ, त्यहाँबाट हामीले बहस गर्दै ल्याउँदाखेरि जनता समाजवादी पार्टी जसपाले मजदुरहरूको पक्षमा के भूमिका खेलेको छ?
अनि जनता समाजवादी पार्टीले मजदुरहरूको पक्षमा भूमिका खेल्नुको निम्ति पार्टीगत रूपमा त मजदुरहरूको पक्षमा भूमिका खेलेकै छ, तर त्यो मजदुरहरूको पक्षमै काम गर्नुको निम्ति त जनता समाजवादी पार्टी चाहिँ सत्तामा पुग्नुपर्छ हैन। जनता समाजवादी पार्टी त सत्तामा छैन, पुगेको छैन हैन। त्यसले गर्दाखेरि पार्टीको हिसाबले मजदुरकै पक्षमा चाहिँ जनता समाजवादी पार्टीले भूमिका एकदम चाहिँ खेलेको छ र खेल्छ पनि, खेल्दै आएको पनि छ। अब यो चाहिँ
सत्तामा त धेरैचोटि गयो नि त यहाँहरूको दल, जस्तै उपेन्द्रजीले पनि सत्तामा पुग्नु भएकै हो। पछिल्लो समयमा तपाईँहरूको विवादका बावजुद पनि तपाईँहरूको जसपाकै हिसाबले पनि तपाईँको चाहिँ एक प्रकारले प्रतिनिधित्व भएर जानुभएको छ, जानुभएको थियो। यद्यपि यो त के छ भन्दा केवल सत्ताको लागि भर्याङ बनाउने हिसाबले नै तपाईँको यस्ता कुराहरू, तपाईँले जसरी भन्नुभएको छ अरूले पनि यस्ता कुरा त बोल्छन्, गरिराखेकै छन्। जसपा जस्तै धेरैचोटि सत्तामा सरकारमा गयो, यो मजदुरहरूको लागि हाम्रो पार्टीको चाहिँ यो हो, तपाईँहरूले यो गरिदिनुहोस्, कम्तीमा एटलिस्ट जनता तपाईँको जुन ढङ्गले मजदुरहरू बाँचिरहेका छन् उनीहरूको जीवनस्तर उकास्नका निमित्त यो चाहिँ तपाईँको रोडम्याप अहिले केही हदसम्म कार्यान्वयन गरौँ भनेर भनेको त मैले पाएको छैन।
अनि जसपा त चाहिँ सत्तामा अहिलेसम्म गएकै छैन भन्दा पनि हुन्छ। किनभने हामीले पूर्व चाहिँ नयाँ शक्ति पूर्व ससको बिच पार्टी एकता गर्दै अनि आएर पछि यो महन्त ठाकुरजी राजपा र हाम्रो बिचमा पार्टी एकता भयो हैन। पार्टी एकता भयो, तर हाम्रो त्यहाँ पार्टी एकता चाहिँ कस्तो भयो भन्दा त्यो हाम्रो चाहिँ विचार, नीति, सिद्धान्त, गन्तव्य नमिल्नेहरू बिचमा एउटा खालको चाहिँ एकता भयो हैन। त्यसले गर्दाखेरि यो बिचमा अहिले देखिएको हैन, पुस 5 गते चाहिँ केपी ओलीले जुन प्रतिगमन गर्यो, संसद विघटन गर्यो, त्यसको विरुद्धमा चाहिँ अब महन्त ठाकुरहरू, राजेन्द्र महतोहरू पनि त्यसको विरोध गरे हैन। चाहिँ प्रेस विज्ञप्तिहरू निकाल्ने हैन, मसाल जुलुस निकाल्ने, अब चाहिँ सडकमा जानेसम्मको कामहरू गरेको हो हैन। तर बिचमा पछि आएर चाहिँ उनीहरूले के गर्नु थाल्यो भन्दाखेरि अब केपी ओली जुन जसको चाहिँ कदमको विरुद्धमा हिजो उत्रेको थियो, त्यही कदम गर्नेलाई नै सहयोग गर्न उनीहरू पुगे।
तपाईँहरूलाई चाहिँ डबल प्रकारको चाहिँ एउटा दायित्व बोध गर्नुभएको हुनुपर्छ मेरो विचारमा, अथवा गर्नुपर्ने बाध्यता छ क्या। नेपालमा के भन्छन् भने आज पार्टीमा पनि त तपाईँहरूको एउटा प्रवृत्ति हावी छ, अथवा तपाईँको राजनीति गर्ने दलहरूको बिचमा पनि एउटा किसिमको प्रवृत्ति हावी छ भनेको जुन जसपामा पछिल्लो समय जुन राजेन्द्र महतो अथवा भनौँ
महन्त ठाकुर
अन्तर्गतका नेतृत्वहरूले जुन ढङ्गले देखाउनु भयो, यो त धेरै ब्याड छ नि नेपाली जनताहरूको लागि त, होइन? अब तपाईँहरूले विरोध कसरी गर्नुहुन्छ? पार्टीमा पनि प्रवृत्ति छ, किनभने सङ्घर्षको त एउटा आयाम छ, रूपरेखा छ, विषयवस्तु छ, होइन?
छ।
त्यो विषयवस्तु त तपाईँको के छ भन्नुहुन्छ भने जस्तै हामी समानताका निमित्त लड्छौँ, विकृति विसङ्गतिका विरुद्ध लड्छौँ भन्ने बित्तिकै त हरेक पार्टीमा विकृति विसङ्गति छन्। तपाईँले कसरी उठान गर्नुहुन्छ यस्ता विकृति विसङ्गति? पार्टीमा पनि समस्या हुनसक्छ, खबरदार तपाईँले चाहिँ यहाँ तपाईँको भोलि मजदुरहरूलाई धोका दिन पाइँदैन भन्ने प्रकारले कसरी जानुहुन्छ?
अनि त्यो पार्टीमा हामी सशक्त रूपमा हामी लड्छौँ नै, सङ्घर्ष गर्छौँ नै हैन। अहिले यो महन्तजीहरू र के अरे ठाकुरजीहरूले जुन देखाएको गरेको व्यवहार चाहिँ हामी मजदुरहरूलाई चाहिँ स्वीकार्य छैन, हामीले त्यो मानेकै छैनौँ, हामी त्यो मान्नु पनि मान्दैनौँ होइन। हिजो चाहिँ अब केपी ओलीको नेतृत्वमा चाहिँ 8-10 वटा 6, 7, 8 वटा कति मन्त्रालय लिएर उनीहरू के अरे सरकारमा पनि सामेल भयो सानसानो एक महिना जति होइन। त्यो पार्टीको निर्णय अन्तर्गत त्यहाँ सहभागी भएको होइन, त्यो जनता समाजवादी पार्टीको निर्णयअनुसार त्यहाँ भएको होइन होइन। उनीहरू चाहिँ पार्टीको नीतिहरू निर्णयहरू नमानिकन होइन, आफ्नै खुसी ढङ्गले आफ्नै तरिकाले पूर्व राजपा समूहका साथीहरू चाहिँ त्यहाँ गएको हो। त्यसले गर्दाखेरि हामीले राजपा त्यो केपी ओलीको नेतृत्वको सरकारमा, प्रतिगमनकारीको नेतृत्वको सरकारमा सामेल भयो भनेर हामी जसपा पार्टीले हामी सामेल भएको हामी मान्दै मान्दैनौँ, भएकै होइन। हिजो पूर्व राजपाका समूहका साथीहरू त्यहाँ गएको हुन्, ती साथीहरू चाहिँ अहिले हाम्रो पार्टीले कारबाही पनि गरिसकेका छ, निष्कासन पनि गरिसकेका छ, ती हामीसँग छैन। त्यसकारण हाम्रो पार्टी चाहिँ अहिले अब सरकारमा पुगेको अवस्था छैन, सरकारको नेतृत्व गरेको अवस्थाहरू छैन होइन। त्यसले गर्दाखेरि हाम्रो पार्टी जब सरकारमा सत्तामा रहेपछि मजदुरको पक्षमा अब नीति निर्माण गर्यो, काम गर्यो कि गरेन, मजदुरको हितमा चाहिँ योजनाहरू ल्यायो कि ल्याएन, ऐन कानुनहरू बनायो कि बनाएन भन्ने कुरो त सत्तामा आउनु पर्यो अनि सत्ताभन्दा बाहिर भएकोले गरेर त हुने कुरा होइन होइन। यो त माथिबाट गर्ने कुराहरू हुन्छ। तर हामी निरन्तर चाहिँ हाम्रो सङ्घर्ष छ मजदुरको पक्षमा ऐनहरू बन्नुपर्छ होइन। मजदुरहरूको चाहिँ खानु पुग्ने महँगीको अनुपातमा ज्यालाहरू तलबहरू वृद्धि हुनुपर्छ भन्ने कुराहरू छ। अहिले चाहिँ कम्तीमा पनि यत्रो राज्य एउटा मजदुर भनेको वर्ग हो होइन। संविधानकै हेरौँ न, संविधानमा दुनियाँ चाहिँ एउटा दलितको, मधेसीको, अब जनजातिको आदि इत्यादिहरूको चाहिँ त्यहाँ आयोगहरू बनेको छ, तर मजदुर आयोग छैन होइन। हामीले मजदुर आयोगहरू बन्नुपर्छ भन्ने हाम्रो मान्यता छ होइन। नीति निर्माण गर्ने थलोहरूमा मजदुरहरूको पनि केही पर्सेन्टेज चाहिँ त्यहाँ सहभागी, किन एउटा वर्ग हो, त्यो मजदुर वर्गको पनि सहभागिता नीति निर्माण गर्ने थलोहरूमा हुनुपर्छ भन्ने हामीले यो निरन्तर यो हामीले आवाज उठाउँदै आएको छौँ। हाम्रो लडाइँ यो जारी रहन्छ जबसम्म यो हामीले उठाएको मुद्दाहरू मागहरू सम्बोधन हुँदैन, हामी यो निरन्तर जारी नै राख्छौँ।
अन्त्यमा फेरि पनि मैले तपाईँलाई एउटा गम्भीर प्रकारको आरोप भन्नुहोस् या मुद्दा भन्नुहोस्, मैले तपाईँलाई फेरि पनि एउटा दोहोऱ्याएँ, फेरि पनि समाजवादी ट्रेड युनियनले मजदुरहरूको आवाजलाई, मजदुरहरूको न्यायलाई स्थापित गर्छ भन्ने के ग्यारेन्टी छ? तपाईँहरूले गर्न सक्नुहुन्न भन्ने कुरामा मैले यदि तपाईँलाई त्यो क्लेम गरेँ, त्यसरी आरोप लगाएँ भने तपाईँ मान्नुहुन्छ यो कुरा?
होइन, यो समाजवादी ट्रेड युनियन महासङ्घले यो आरोप त मान्दै मान्दैन होइन। किनभने हामी एकदम निष्पक्ष ढङ्गले यो चाहिँ अहिले हामीले उठाएको मुद्दाहरूले कार्यान्वयन गर्ने भनेर विगतका अथवा पुरानो ट्रेड युनियनहरू जुन हामीले अर्को यो चाहिँ नयाँ वैकल्पिक ट्रेड युनियन गठन गर्नुको जरुरी थिएन। किन हामीले गर्नु आवश्यक ठान्यौँ भन्दाखेरि यो चाहिँ पुरानो ट्रेड युनियनहरू त जति पनि छन् यहाँ 20-22 वटा चाहिँ ट्रेड युनियन महासङ्घहरू छ, 20 वटा कति ट्रेड युनियन महासङ्घहरू छ। अर्को महासङ्घ खोल्नु गठन गर्नु हामीले आवश्यकता किन ठान्यौँ त भन्दाखेरि अरू ट्रेड युनियनहरूले चाहिँ यी मजदुरहरूको मुद्दालाई सम्बोधन गरेन, खालि नारा मात्रै बनायो र मजदुरहरूलाई चाहिँ पार्टीहरूले पनि एउटा चाहिँ भोट ब्याङ्कको रूपमा मात्रै प्रयोग गर्यो होइन। मजदुर नेताहरू पनि त्यही उसमा प्रयोग भयो भनेर हामीले साँच्चीकै यो मजदुरहरूको चाहिँ निम्ति हित गर्नुपर्छ भनेर हामीले नयाँ समाजवादी ट्रेड युनियन महासङ्घ गठन गरेर हामी अगाडि बढिराखेको अवस्था छ होइन। त्यसले गर्दाखेरि हामीले यो उठाएको मुद्दाहरू मैले सुरुमै भने अहिले नै त पुरा नहुन सक्छ होइन, तर भोलि हाम्रो एउटा खालको अनुकूल परिस्थितिको एउटा गभर्मेन्ट सरकार बन्यो, सत्ता आयो भने यो हामी डेफिनेटली यो हामी मजदुरहरूको पक्षमा ग्यारेन्टीको साथ हामी काम गर्छौँ र पुरा गरेर देखाउँछौँ।
ओके, तपाईँको यात्रा, तपाईँले सोचेको योजना, मजदुरहरूलाई दिनुपर्ने न्यायका निमित्त तपाईँको सोचाइ र तपाईँको विचार प्रखर बनेर अगाडि बढोस् भन्ने हाम्रो तर्फबाट हार्दिक शुभकामना छ तपाईँलाई।
धन्यवाद तपाईँलाई पनि। यो त तपाईँहरूको चाहिँ जुन कार्य छ, मिडिया छ होइन, यसले चाहिँ जसरी हाम्रो सङ्गठनले यहाँ ल्याएर तपाईँहरूले चाहिँ हामीले एउटा हाम्रो कुराहरू प्रकाश पार्ने अवसर हामीलाई मौका दिनुभयो, त्यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद। फेरि फेरि पनि हामीले सम्झिनु होला भन्ने अपेक्षा गर्दै तपाईँहरूलाई हामी धन्यवाद दिन चाहन्छौँ।